कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। संघीयता कार्यान्वयन अहिले निकै नै पेचिलो विषय बनेको छ। नयाँ संविधानले गाविसको संरचनालाई गाउँपालिकाका रूपमा रूपान्तरण गर्ने र त्यसको संख्या घटाउने कुराको सुनिश्चितता गरेको छ। अब गाउँमा नै विविध किसिमका सेवा र सुविधा गाउँपालिकाले नै दिने संविधानमा नै उल्लेख छ। त्यसैले अहिले भएका गाविसका संख्या घटाएर 565वटा गाउँपालिका प्रस्ताव गरिएकोमा नेपाली कंग्रेस र माओवादी केन्द्रले 1000 पुर्याउनु पर्ने बताउँदै आएका छन्। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई।
नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले, स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र, कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई।
राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू,
राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू,
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ,
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई। समावेशी तर्जुमा गरी
समावेशी सहभागिताले योजना तर्जुमा गरी
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि, देशैभरि, देशैभरि। असल शासन गरौँ सबले जवाफदेही भई।
राजनीतिक सहमति कायम गरे निर्वाचनको वातावरण बनाउन सरकारले संविधान संशोधन विधेयक सदनमा पेश गरेको तर्क पनि गरेको छ। संसदले स्थानीय निर्वाचनको राम्रो माहौल बनाएको छ। संसद खुलेको छ। संसदीय प्रक्रियाले आफ्नो हराएको बाटो प्राप्त गरेको छ। सरकारले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक पेश गरेको भए पनि छलफलका क्रममा सत्तारूढ़ दलका केही सांसदले साबिक स्थानीय निकायकै निर्वाचन गर्नुपर्ने धारणा राखेका छन्। पुनः संरचना आयोगले समेत प्रतिवेदन बुझाइसकेको सन्दर्भमा सरकारले स्थानीय तहको निर्वाचनका लागि विधेयक ल्याएको हो। संविधानले परिकल्पना गरेको तीन तहको संरचना एक अर्कोमा अन्तर सम्बन्धित छन्। संविधान संशोधन विधेयक टुंगो लगाउने थलो संसद हो। कुनै प्रदेशको सीमा कतै पर्दैमा देशको कुनै भूभाग छुट्टिन्छ वा अर्को देशमा मिसिन्छ भन्ने विश्लेषणले राष्ट्रहित गर्दैन नेताहरूको भनाइ छ। सत्तापक्ष र प्रतिपक्षका सांसदले स्थानीय निकायको आवधिक निर्वाचनको मिति कानूनमै उल्लेख गर्नुपर्छ भन्नेमा समेत साझा धारणा राखेका छन्। 19 वर्षदेखि स्थानीय निर्वाचन हुन नसक्दा सुशासन विकास जस्ता लोकतन्त्रका आधार स्तम्भ भत्किएको विश्लेषण गर्दै सांसदहरूले स्थानीय सरकारको 5 वर्षीय कार्यकाल सकिनु अगावै अर्को निर्वाचन हुने कानूनी प्रबन्ध गर्नुपर्ने बताएका छन्। अमेरिकी उदाहरण प्रस्तुत गर्दै उनीहरूले स्थानीय सरकारमा निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिनु 6 महिना अघि नै नयाँ निर्वाचन हुने गरी कानूनमा नै निर्वाचनको मिति तोक्न प्रस्ताव गरेका छन्। सरकार तत्काल स्थानीय निर्वाचनको मिति घोषणा गर्ने कि नगर्ने भन्ने अलमलमा परेको छ। संसदमा दर्ता भएको संविधान संशोधन विधेयक पारित हुने सुनिश्चित नभएसम्म निर्वाचन मिति घोषणा नगर्न मधेसी मोर्चाले दबाव दिएका कारण सरकार अलमलमा परेको हो। प्रदेश सीमाङ्कन अहिलेको मूल समस्याको रूपमा देखा परेको छ। एक वर्ष अघि संविधान घोषणा गर्दा प्रदेश नम्बर 5 संघीय नेपालको नयाँ संरचनाको एउटा प्रमुख अंगको रूपमा पेश गरिएको थियो। एक वर्षपछि कुनै कारण र औचित्य पेश नगरी प्रदेश 5लाई टुक्र्याउन खोजिएको छ। एक वर्ष अघिको निर्णय आजै किन औचित्यहीन हुन पुग्यो? यसभित्र निहित राष्ट्रिय एकताका दृष्टिकोण के हुन्? यस्तै धेरै प्रश्नहरू उब्जिएका छन् जसको उत्तर सरकारसँग देखिँदैन। स्वाभाविक रूपमा यस्तो प्रवृत्तिबाट प्रदेश नम्बर 5 का जनतामा आक्रोश बढेको छ भने संविधानको कार्यान्वयन आफैमा अन्यल परेको छ। विवाद र असमझदारीको भुमरीमा वर्तमान संविधान कार्यान्वयन संविधानले तोकेको अवधिभित्र हुन सकेन भने देशमा वैधानिकताको ठूलो संकट आउने विज्ञहरू बताउँछन्। हुन त संविधान सभाको विगतको अनुभवलाई हेर्दा 2074 माघसम्म संविधान कार्यान्वयन हुन नसके पनि संसदले बहुमतको आडमा आफ्नो पदावधि आफै नथप्ला भन्न सकिँदैन। यदि यो बाटो अपनाइयो भने त्यो अर्को भूल हुनेछ। संघीयताको अवधारणालाई शान्ति, समुन्नति र राज्य सत्तामा सबै जातीय समुदायको समानुपातिक हक अधिकार सुनिश्चित गर्न 5 विकास क्षेत्रलाई राज्यको निर्माण गर्न उपयोगी हुन सक्छ भन्ने चिन्तनलाई फेरि एकपल्ट पुनरावलोकन गर्न आवश्यक भएको छ। हुन त यो तर्क पेश गर्ने बित्तिकै देशका स्वघोषित अग्रगामीहरू महेन्द्रवादको पुनरुत्थान हुन थाल्यो पनि भन्ने देखिएलान्। तर यथार्थमा हेरौं, मानव इतिहासमा कुनै पनि नेता वा शासकबारे विचार गर्दा राम्रो र नराम्रो दुवै पक्षलाई विवेकपूर्ण तरिकाले हेर्न सक्नुपर्छ, किनभने कुनै पनि व्यक्ति सबै कुरामा पूर्ण हुँदैन। हामीलाई थाहा छ, केही दशक अघिसम्म रुसमा स्टालिनबारे आलोचना गर्ने प्रयास गर्नु क्रान्ति र समाजवाद विरोधी ठहरिन्थ्यो। आज मार्क्सवादलाई क्रान्तिको आधार स्तम्भ ठान्ने नेपालको माओवादीकै नेताहरूले पनि मार्क्सवाद त्यागिसके भने कतिपय वरिष्ठ नेताहरू स्टालिनले धेरै गल्ती गरेको भनी अब खुलासा गर्न थालेका छन्।
यस परिवेशमा महेन्द्रवाद भनेर आफ्नो विचारसँग नमिल्नेलाई एउटा खोपामा राखेर मुख बन्द गर्न खोज्ने हामी भित्र रहेको प्रवृत्तिप्रति पनि हामी सचेत हुन जरुरी छ। निश्चय पनि 2017 सालमा एउटा लोकप्रिय र बौद्धिक नेताले नेतृत्व गरेको प्रजातान्त्रिक सरकार हटाउनु राजा महेन्द्रको ठूलो भूल र अन्याय थियो। सायद त्यस बखत सुरु भएको प्रजातन्त्रले काम गर्न पाएको भए देशमा प्रजातन्त्र र प्रजातान्त्रिक सरकारले देशको उन्नतिको लागि मजबुत जग खडा गर्ने थियो। यो यथार्थलाई मनन गरिसके पनि महेन्द्रको शासनमा भएका सबै काम गलत थिए भन्नु फेरि अर्को भूल हुनेछ। त्यसैले भनिन्छ, कुनै पनि व्यक्तिमा राम्रो नराम्रो दुवै हुन्छ, तर हामीले राम्रो कुरालाई पछ्याउनु पर्छ र राम्रो कुराको प्रशंसा पनि गर्नुपर्छ। सरकारले स्थानीय निर्वाचनको चर्चा गरे पनि आवश्यक तयारी नगरेकोमा सत्ता पक्षकै नेताहरू पनि रुष्ट देखिएका छन्। तर सरकारले भने निर्वाचनको मिति छिटै घोषणा गर्ने पनि जानकारी दिइरहेको अवस्था छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि करिब 13 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। यो यातायात र सुरक्षा खर्च बाहेकको अनुमानित बजेट हो। आयोग स्रोतले दिएको जानकारी अनुसार निर्वाचन आयोगमा दर्ता भएका 112 दलले नै निर्वाचनमा सहभागी हुने अवस्था आएमा मतपत्र लामो हुनेछ र खर्च बढ्नेछ। निर्वाचनका लागि आन्तरिक तयारी भने तीव्र रूपमा अगाडि बढाइएको आयोगका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगलाई सबैभन्दा पहिला स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आवश्यक छ। प्रतिवेदन अनुसार गठन भएका स्थानीय तहको संख्या र सीमा आयोगलाई प्राप्त नभएसम्म मतदाता नामावली र मतदान केन्द्र तय गर्न नसकिने भएकाले पहिला पुनः संरचना प्रतिवेदन आवश्यक परेको पनि जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग मतदाता नामावली, राजनीतिक दल सम्बन्धी, निर्वाचन कसुर तथा सजाय सम्बन्धी र स्थानीय तह निर्वाचन सम्बन्धी ऐन आवश्यक छ। निर्वाचन आयोग र मतदाता सम्बन्धी ऐन संसदबाट पारित भइसकेको छ भने निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक संसदमा पेश भएको छ। तर राजनीतिक दल सम्बन्धी र स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिमा छलफलमै रहेको छ। निर्वाचन सम्बन्धी सबै कानून आयोगलाई प्राप्त भइसकेकाले निर्वाचनको तयारीमा समस्या आएको जानकारी प्राप्त भएको छ। स्थानीय तहको निर्वाचनमा जिल्ला सभाका प्रमुख उपप्रमुख, नगरपालिकाका प्रमुख उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मध्ये एक पदमा अनिवार्य महिला उम्मेद्वार उठाउनु पर्ने भएको छ। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा स्थानीय तहको मुख्य दुई कार्यपदमा उम्मेदवारी दिने दलले कम्तीमा एक महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यात्मक व्यवस्था गर्ने सहमति जुटाएको छ। समितिका सदस्य रामेश्वर फुयालका अनुसार उपसमितिमा स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा दफावार छलफल सुरु भएको छ। उपसमितिले जुटाएको सहमति समिति र पूर्ण सदनबाट पारित भई बन्ने ऐन अनुसार राजनीतिक दलहरूले स्थानीय तहको कार्यकारी पदमा कम्तीमा 719 उम्मेद्वार खडा गर्नेछन्। प्रस्तावित व्यवस्था अनुसार एउटा दलले महिला उम्मेद्वार दिएको प्रमुख वा उपप्रमुख पदमा अर्को दलले पुरूष उम्मेद्वार पनि दिन सक्छ। यस्तो अवस्थामा कहिलेकाहीँ पुरूषै पुरूष वा महिलै महिला प्रमुख उपप्रमुख पनि हुन सक्छन्। दलीय आधारमा हुने प्रतिस्पर्धामा प्रमुख उपप्रमुख एकै दलबाट निर्वाचित हुने सम्भावना भएकाले स्थानीय तहको प्रमुख उपप्रमुख मध्ये एक महिला निर्वाचित हुने सम्भावना बढी हुन्छ। उपसमितिले नगरपालिका र गाउँपालिकाका ओडामा पनि खुल्ला र महिला उपाध्यक्ष पद सृजना गर्ने प्रस्ताव भने अस्वीकार गरेको छ। प्रस्तावित विधेयकमा नगरपालिका र गाउँपालिकाको ओडामा दुई महिला सदस्यको व्यवस्था छ। 2054को स्थानीय निकाय निर्वाचनमा 5 वटा सदस्य मध्ये एक सीट मात्रै महिलाका लागि आरक्षित थियो। त्यस यता स्थानीय निर्वाचन भएको छैन। सरकारले स्थानीय तहको निर्वाचनमा जानका लागि भन्दै राष्ट्रिय सभा गठनको प्रावधान परिवर्तन गर्ने संविधान संशोधनको अर्को प्रस्ताव ल्याउने तयारी अघि बढाएको छ। प्रमुख प्रतिपक्षी एमाले मधेसी मोर्चा स्थानीय तहको निर्वाचनमा सहभागी हुन आए यस्तो संशोधन प्रस्तावमा जान सकिने प्रतिक्रिया दिएको छ। मधेसी मोर्चाले राष्ट्रिय सभा गठन गर्न बन्ने निर्वाचन मण्डलबाट गाउँ र नगरपालिकाको प्रतिनिधित्वलाई हटाउन समर्थन जनाए पनि निर्वाचनबारे आफू पूर्ववत अडान कायमै रहेको जानकारी दिएका छन्। मधेसी मोर्चालाई निर्वाचनमा ल्याउन प्रधानमन्त्री दाहालले नयाँ विकल्प खोज्ने पनि जानकारी दिनुभएको छ। र संविधानको धारा 86 मा प्रदेश सभाको सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका प्रमुख र उपप्रमुख भएको निर्वाचन मण्डलबाट प्रत्येक प्रदेशबाट 8-8 जना निर्वाचित सदस्य हुने गरी राष्ट्रिय सभा गठन हुने व्यवस्था छ। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन संघीय संसद र प्रदेश सभाको सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने व्यवस्था छ। संविधान संशोधन भए स्थानीय तहको निर्वाचन नभए पनि राष्ट्रिय सभा गठन र राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको बाटो खुल्नेछ। स्थानीय तहको निर्वाचन हुनुपर्छ र प्रदेश सभाको निर्वाचन हुनुपर्छ भन्नेमा जनताहरू लागिरहेका छन् र आशावादी पनि देखेका छन् निर्वाचन हुनेमा। र केही नेताहरूले भनेका छन् निर्वाचन हुन्छ भनेर, केही नेताहरूले हुँदैन पनि भनेका छन्। मधेसी मोर्चाहरूले संविधान संशोधनको माग गरिरहेका छन्, तर सरकारले स्थानीय निकायको निर्वाचनपछि मात्र संविधानको संशोधन गर्ने पनि जानकारी दिइरहेको छ, सरकारले भनिरहेको छ। र मधेसी मोर्चाहरूले के भन्छन् त, मधेसी मोर्चाहरूको भनाइ के छ त? आज हामी एकजना मधेसी नेतासँग कुराकानी गर्दैछौँ, कार्यक्रम सुन्दै गर्नुहोला। स्थानीय निकायको निर्वाचन गर्ने कुरा पनि भइरहेको छ, यहाँहरूले माग गरिरहनु भएको छ संविधान संशोधन गर्नुपर्ने कुरामा पनि के छ, यो संशोधन पछि गर्ने अथवा स्थानीय निकायको निर्वाचन गर्ने के छ यहाँहरूको विचार चाहिँ के छ अहिले?
निर्वाचन गर्नु संविधान कार्यान्वयन गर्नु हो, त्यसको पनि एउटा बाटोको हो। हामीले यो संविधानलाई च्याच्यौँ, जलायौँ, यसको लागि 5 दर्जन नौजवानहरू शहादत दिए, सैकडौँ व्यक्ति अहिले पनि घाइते छन्, 2 दर्जन अपाहिज छन्। यस्तो अवस्थामा मिनिमम कुरा पनि संविधान संशोधन नगर्ने हो भने यो संविधानको कार्यान्वयनमा हामी कतै पनि साथ दिँदैन।
हजुर, अब यो स्थानीय निकायको निर्वाचन गर्न एकदमै आवश्यक पनि छ, किनकि धेरै वर्ष भइसक्यो, 54 सालदेखि अहिलेसम्म भएको छैन होइन। धेरै समस्याहरू चाहिँ एकदमै धेरै समस्याहरू भइरहेका छन्। सानो सानो समस्या पनि जनताहरूले चाहिँ समाधान गर्न चाहिँ जनप्रतिनिधिको अभाव पाएका छन् र विकास निर्माणका काम पनि ठप्प रहेका छन्। अब मधेसी मोर्चाकै कारणबाट स्थानीय निकायको निर्वाचन हुँदैन कि भन्ने पनि धेरै चाहिँ विज्ञहरू विदहरू यता कता सुन्न पाइन्छ, के भन्नुहुन्छ यहाँ?
दुईटा कुरा के रहेछ भने आजसम्म चुनाव भएन, 15 वर्ष 16 वर्ष के मोर्चाको गल्ती हो, त्यसलाई पनि एनालाइसिस नगरिकन दोष कसैलाई लगाइदियो भने को कमजोर छ त्यसैमाथि थुपारिदिने दोष त्यो अलग कुरा होला। तर यो निर्वाचन नगर्नेमा हाम्रो दोष होइन। विकास हुँदैन, केही हुँदैन भने यो विकासको लागि तह बनाएको हो। यो तहलाई हेर्नुहुन्छ भने जे मनमा लागे त्यही गरेको छ। कहाँ कलैया नगरपालिकाको झिटकैयालाई लाएर सिमरामा जोडेको छ। 1 किलोमिटर नजिक भएको नगरपालिकालाई एउटा गाउँलाई वार्डैलाई उठाएर लाएर 20 किलोमिटरमा जोडेको छ। यो विकासको कुरा गर्ने हो, यो सेवाको कुरा गर्ने, यो त जथाभावी जे मनमा लाग्छ त्यो गर्न खोज्या हो। त्यसकारण यो तह पनि मिल्या छैन। यो आयोग बिल्कुल बेकममा आयोग रहेछ। त्यसले मधेसको जनसङ्ख्याको वास्ता गरे न उसले पाएको, आफैले पाएको कार्यादेशमा उसलाई दिइराखेका रहेछ स्वायत्त क्षेत्र विशेष क्षेत्रहरूको पनि निर्धारण गर्न किन गरेन त? त्यस कारणले यो चुनाव गराउने नियतले न आयोग बन्या हो न काम भइराखेका रहेछ। म काम गर्दैछु भनी देखाउनको लागि मात्रै काम भइरहेको।
हजुर, भनेपछि यो जुन गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित क्षेत्रको संख्या तथा सिमाना निर्धारण गर्न जुन आयोग गठन गरिएको थियो, आयोगले सिमाना संख्या निर्धारण गरेर सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। भनेपछि यो प्रतिवेदन प्रति पनि यहाँहरूको असन्तुष्टि छैन त?
बिल्कुल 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 बिल्कुल।
अब भनेपछि अब जसरी हुन्छ स्थानीय निकायको निर्वाचन त गर्ने पर्यो र यहाँका मागहरू पनि चाहिँ जायज होलान्। अब कति मागहरू होइन, अब सबै जनताहरू आफ्नो आफ्नो देश नेपालभित्र बसेपछि सबैको समान अधिकार हुनुपर्छ होइन, त्यसैले माग त जायज हुन्छ। अब यो संविधान संशोधनको कुरामा पनि विवाद भइरहेको छ। अब कसरी चाहिँ जान सकिन्छ त? स्थानीय निकायको निर्वाचनपछि संशोधन गर्नका लागि यहाँहरू राजी हुनुहुन्छ अथवा पहिले संविधान संशोधन गरेर हामी चाहिँ अगाडि बढ्छौँ अनि मात्रै स्थानीय निकायको निर्वाचन गर्ने भन्नेमा केमा चाहिँ अब तपाईँहरू टुङ्गो लगाउनुहुन्छ त?
के रहेछ भने जहाँ बिरामी हो इलाज त्यही गर्नुपर्छ होइन।
हजुर।
खुट्टामा बिरामी छ भने टाउकोमा इलाज गरेर हुँदैन। बिहाको जोडी जुट्या छैन अनि कार्ड वितरण गरेर हुँदैन। पहिले बिहाको जोडी जुट्नुपर्छ अनि पो कार्ड बाँड्नुपर्छ। अब अहिले यो तह पनि ठिक भएन, संविधान पनि ठिक भएन, हामी चुनाव गर्छौँ भन्ने कुरा यदि गर्ने हो भने सबलाई ठिक गरेर गर्नुपर्छ। संविधानलाई पनि ठिक गर्नु पर्यो, कमसे कम मिनिमम कुरामा जानु पर्यो संशोधनमा। र त्यसपछि यो तह जुन बनाइयो, मनमानी बनाइयो, जसको कुनै वैज्ञानिक कारण छैन, त्यसलाई पनि सच्याउनु पर्यो अनि अगाडि बढ्ने काम गर्ने। किनभने हामी पनि यही देशका जनता छौँ भने यो देशको आर्थिक अवस्था कमजोर होला भने हाम्रै आर्थिक अवस्था कमजोर होला, हामीले दुःख पाउँछौँ, त्यो कुरा त हामी बुझेका छौँ। तर एकतर्फी रूपबाट म शासक भएँ, म राज्यको सञ्चालक भएँ, मलाई जे मनमा लाग्छ त्यही म गर्छु भन्छ भने त त्यही बेला विद्रोह हुन्छ, त्यही बेला द्वन्द्व हुन्छ र द्वन्द्वमा देशमा शान्ति हुन्छ।
अब यो जुन पहिले 5 विकास क्षेत्र थियो हैन, त्यसलाई एज it is राखेको भए सायद यो समस्या आउँदैन थियो कि?
पाँच विकास क्षेत्रलाई के राख्ने? पाँच विकास क्षेत्र विकासको लागि गरेका थियो, यो देशमा विकास भएन भन्ने कुरा त्यो क्षेत्रगत अवधारणाले पनि देखियो। जुन कुरा फेल भइसक्यो त्यसलाई फेरि गर्दाखेरि विवाद हुँदैन भन्ने विकास क्षेत्र।
हजुर।
त्यसकारण देशलाई बाटोमा लाउन त्यसको लागि हामी सबैले स्वीकार के गर्यौँ भने सङ्घीयतामा हामी जाउँ। सङ्घीयताको मूल अर्थ जुन हो self ruled and share ruled, आफ्नो ठाउँमा आफै शासन, आफ्नै विकास गरौँ, केन्द्रमा सबै मिलिकन साझा शासन गरौँ। त्यसलाई पनि नसुन्ने, मनमानी रातारात जे मनमा लागे कित्ताकाट गर्ने, जोड्ने, सङ्घीयता बनाउने र पछि आएर यो सङ्घीयता हाम्रो नारै होइन, हामी जबरजस्ती कबुल गर्यौँ जस्ता कुराहरू गर्दाखेरि देशमा अमन चैन कसरी होला त?
अब सरकारले छिटै नै स्थानीय तहको निर्वाचनको लागि मिति टुङ्गो लगाउने पनि भनिरहेको छ। यदि यो मिति टुङ्गो लाग्यो र संविधान संशोधन भएन भने के गर्नुहुन्छ? यहाँहरू सहमति जनाउनुहुन्छ स्थानीय निकायको निर्वाचनको लागि?
हामी क्लियर भनिसकेका छौँ सरकारलाई, संविधान संशोधन नभइकन हामी कुनै पनि निर्वाचनमा हामी भाग लिँदैनौँ र हामी जति सक्छौँ त्यो अवरोध पनि निर्वाचनमा गर्छौँ।
अब यसले त जनताहरू मारमा पर्ने भयो नि, होइन?
जनताको मार यदि बुझ्ने हो भने सरकारले त सरकारले त्यो किसिमको काम पनि गर्नु पर्यो।
हजुर।
जनता मारमा नपरोस्, असन्तुष्ट भएकालाई सन्तुष्टि लाउँ, यो काम गरेर अगाडि बढ्नु पर्यो।
अब यो जुन स्थानीय तह पुनर्संरचना आयोगले चाहिँ प्रतिवेदन चाहिँ बुझाएको छ, यो प्रतिवेदनमा यहाँहरूको पनि असन्तुष्टि छ भन्नुभयो। अब त्यसो हो भने स्थानीय निकायको निर्वाचन यदि हुने भयो भने त यसले त समस्या ल्याउँछ नि, के लाग्छ यहाँलाई?
समस्या त आजै आइसकेको छ। समस्या मधेसमा मात्रै होइन, पहाडमा पनि ठाउँ ठाउँमा यो तह निर्धारणले समस्या त आइसक्यो।
हजुर।
आज पनि ठाउँ ठाउँमा विरोध जुलुस पहाडमा पनि भएको छ, कोही सेटिस्फाइड छैन।
भनेपछि अब यो संशोधन नगरिकन स्थानीय निकायको निर्वाचन गरिएमा चाहिँ देशमा चाहिँ समस्या हुन सक्छ।
बिल्कुल आजै समस्या छ, भोलि त भइ नै हाल्छ।
एमालेका नेताहरूले उठाउनु भएको छ यो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो प्रमुख उपप्रमुख चाहिँ यो महिला पनि हुनुपर्ने भनेर उहाँहरूले जुन भन्नुभएको छ, समान हुनुपर्छ भन्नुभएको छ, यसमा चाहिँ यहाँको राय के छ?
कुरा त जायज हो, तर आफैले कानुन बनाउने, आफैले सबै कुरा गर्ने र खालि कुरा मात्रै गर्ने, जसले जसको छ, जसले सरकार चलाए त्यसले कुरा गर्न मिल्छ। आफू सरकारमा भएको बेलामा किन ऐन कानुनमा त्यो कुरा राखे, खालि गफ गरेर मात्रै हो, त्यो त केवल नाटक मात्रै हो।
भनेपछि कसरी समस्या यी र यस्ता समस्याका समाधान गर्नको लागि यहाँ र यहाँको पार्टीले चाहिँ अब के कस्तो कदम चाल्नेछ त?
होइन, यसको त सबभन्दा के रहेछ भने यसमा विवाद होइन कि अल पार्टी बसेर एउटा निकासको बाटो निकाल्ने। एमालेलाई पनि साथ लिनुपर्छ, एमालेको कुरा पनि सुन्नुपर्छ। एमालेलाई पनि जे मनमा लाग्यो त्यो कुरा गरेर हिँड्नु भएन। आफ्नै देशका 50% जनतालाई विश्वास नगर्ने, जे मधेसीहरू विखण्डनकारी हो, विभिन्न किसिमका कुरा नगर्ने, सबै मिलेर यो देश चलाउने, सबै मिलेर एउटा ठाउँमा आउने, त्यही नै हो निकासको बाटो।
श्रोता, कार्यक्रम हाम्रो शासनमा आज हामीले कुराकानी गर्यौं स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ सरकारले र मधेसी मोर्चाहरू स्थानीय तहको निर्वाचन भन्दा अगाडि संविधान संशोधन हुनुपर्छ भनेर माग गरिरहेका छन्। स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तहमा जनतामा धेरैभन्दा धेरै समस्याहरू थुप्रिरहेका छन्। साना साना कामहरू पनि हुन नसकेको अवस्था छ। विकास निर्माणका कामहरू ठप्प देखिएका छन्। जनप्रतिनिधि विहीन छ स्थानीय तह। त्यसैले स्थानीय निकायको निर्वाचन गर्नका लागि सरकारले स्थानीय पुनर्संरचना आयोग गठन गरेर सिमाना र संख्या निर्धारण गरी प्रतिवेदन बुझाइसकेको छ र यो प्रतिवेदनमा पनि छानबिन भइरहेको छ। विदहरूसँग परामर्श भइरहेको हामीले जानकारी प्राप्त गरेका छौं र जति सक्दो छिटो स्थानीय तहको निर्वाचन नेताहरू पनि चाहन्छन् र स्थानीय जनता पनि चाहन्छन्। त्यसैले यी र यस्तै विषयमा आज हामीले कुराकानी गर्यौं मधेसी मोर्चाका एकजना नेता लक्ष्मणलाल कर्णसँग। पुनर्संरचनापछि स्थानीय तहको संख्या 719 कायम हुने भएको छ। स्थानीय तह पुनर्संरचना आयोगले गाउँपालिका र नगरपालिका समेतको उक्त संख्या निर्धारण गरेको हो। आयोगले 4 महानगरपालिका, 12 उपमहानगरपालिका, 241 नगरपालिका र 462 गाउँपालिका रहने गरी संख्या र सीमा निर्धारण गरेको छ। स्थानीय तहको संख्या, सीमा र केन्द्र निर्धारण गरिएको प्रतिवेदन आयोगले सरकारलाई बुझाइसकेको छ र कानूनविदहरूसँग प्रतिवेदनका सम्बन्धमा पनि छलफलहरू भइरहेका छन्। हाल स्थानीय निकायमा 217 नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका सहित र 3157 गाविस छन्। अब काठमाडौँ सहित ललितपुर, पोखरा, लेखनाथ र भरतपुर महानगरपालिका हुनेछन्। त्यस्तै वीरगंज, जनकपुर, नेपालगंज, सिमरा, जितपुर, इटहरी, धरान, धनगढ़ी, तुलसीपुर, घोराई, हेटौँडा, विराटनगर र बुटौल उपमहानगरपालिका रहनेछन्। सुनसरी र दाङमा दुई दुईवटा उपमहानगरपालिका हुनेछन्। आयोगले पहिले भन्दा 40वटा नगरपालिका उपमहानगरपालिका थप गरेको छ। सरकारले दिएको मापदण्ड अनुसार गाउँपालिकामा 5 देखि 21 र नगरपालिकामा 9 देखि 35 भित्र रहेर ओडाको संख्या सिफारिश गरिएको छ। गाउँपालिका थोरै वा धेरैका लागि होइन, संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बालबालिका तथा महिला बचाउ अभियान नेपाल। कार्यक्रम हाम्रो शासनबाट अब बिदा माग्नु पर्ने बेला भएको छ। अर्को हप्ता अरू सामग्रीका साथ उपस्थित हुने नै छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोतालाई धन्यवाद दिन्छौं। हौस् त यिनै सामग्रीका साथ आजलाई कार्यक्रमबाट विशालजित पालिखे, रमेश प्रसाद तिमल्सेना, सुरेन्द्र पौडेलसँगै म शोभा भट्टराई बिदा हुन्छु। नमस्ते।
जनताले सिर्जेको नयाँ नेपाल,
केवल जनताकै लागि,
जनताले सिर्जेको नयाँ नेपाल, केवल जनताकै लागि। सबैको मन रमाउने,
यो देश साझा फुलबारी,
सबैको मन रमाउने, यो देश साझा फुलबारी। नहोस् शोषण कसैको,
सहँदैनौ अन्याय अत्याचार,
संरक्षण गर्छौं सबैको।
भाषा धर्म अधिकार,
भाषा धर्म अधिकार, भाषा धर्म अधिकार।
स्वतन्त्र सधैँ रहनेछ, विश्वमा राखी स्वाभिमान। शान्ति र सद्भाव फैलाउने नेपाली हाम्रो पहिचान, नेपाली हाम्रो पहिचान। समेटी सबैको भावना, मधेस पहाड हिमाल।
समेटी सबैको भावना, मधेस पहाड हिमाल।
बनाउँछौ सुन्दर समृद्ध सबल विशाल